रमाइलो भइरहेछ नि भदैको बर्थडेमा।
अचार सब्जी लगाइदिनु थोरै।
कति मजा पो आउँदो रहेछ।
रसी खोला धमिलो भयो माछा बुदुनाले, जेठीमाथि कान्छी लिएको तिम्रो थुतुनाले।
धमिलो भयो माछा बुदुनाले, जेठी माथि कान्छी ल्याएको तिम्रो थुतुनाले।
बर्थडे पार्टीमा अलिकति थोरै खाइयो। मेरो बहिनीले पनि डबल खाइ, मैले पनि डबल खाएँ, माइन्ड नगर्नु है।
भएको
मैले भनेको किन नसुनेको?
ला ला
रेनकोट चाहिँ खोइ,
के कोट रे?
रेनकोट।
फेरि घरमा खानु मन लागेको छ भनेर भन्नुभए पछाडि त बनाइदिनु मन परिहाल्छ क्या। बाबा के खानु? मासु खानु। त्यो मासु राम्रोसँग रोस्ट भएको छैन हौ। आँखाभरि आँसु, मोमोभित्र मासु, तिम्रो छोरा फकाइलान्छ नरिसाउ है सासु। यो चुप चुप चुप। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. मैले अहिले राति भ्लग स्टार्ट गर्दैछु। अब मैले हिजोको जुन भ्लग एन्ड गरेको थिएँ नि, अनि त्यस पछाडि चाहिँ अब एडिट गर्छु अनि त्यस पछाडि सुत्छु भनेर सोच्दै थिएँ। एडिट सक्नु साथ सुति त हाल्दिनँ म, एकदम रिल्स स्क्रोल गर्ने मान्छे हो, एकदमै एकदमै रिल्सहरू हेर्छु ओर्छु अनि त्यस पछाडि मात्रै सुत्ने बानी छ। कहिले कहिले मुभी हेर्छु नि त। अनि अनमोल भदैको बर्थडे क्या, अनि मम्मी र सानीलाई अघि जानुभएको थियो। अनि फेरि दिनेश दादाले, काइला दादाले मलाई कल गर्नुभएर आइज अरे कि। अनि त्यस पछाडि मैले भने अँ म त माथि सुतिरहेको छु भनेको कि तल झर म लिन आउँछु अरे क्या। दादाहरूले धम्काइ धम्काइ ऊ ऊ ऊ आइज अरे। के हो बोलाउनु पनि छ, धम्की पनि दिनु छ, के साह्रो हौ? माया गरेर बुइनी आइज भन्नु पर्दैन। बाबा चप्पल दिनुहोस् न हजुरको।
मेरो बहिनी आउन दादा।
अनि मम्मी र सानी अघि जानुभएको थियो नि त हौ, के जानु हो सबैजना?
बस्न हो तेरो दादा होइन हामी।
ए त्यस यत्तिको माया, अनि यत्तिको माया त हुनु पर्यो नि होइन?
अनि त त मेरो ब्रह्माण्ड होस् नि बहिनी, बस।
हो र, यत्तिको माया चाहिँ हुनु पर्यो है। के हो दाजु त स्प्लेन्डरमा झरिराख्नु भएको छ त हौ, अनि पहिलाको बाइक खोइ?
पक्न बुलेट आउँदैछ त तेरो दादाको।
बुलेट बाइकमा
झाप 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 झाप।
अब आइपुगे। यहाँ त कत्रो बर्थडे हुँदो रहेछ। ए मामा के छ?
ए ठिकै छ, ठिक छ।
हेलो हेलो, सन्चै हुनुहुन्छ?
सन्चै।
आमा टिका लगाइदिइसक्नु मम्मी?
बर्थडेमा टिका लगाइसक्यो हामीले, फेरि फेरि लाउनु पर्छ।
मेरो भदैको चाहिँ भिडियो गर्छु नि त। ल ह्याप्पी बर्थडे मेरो भदै।
Thank you, thank you बाबु, thank you.
आमामामामामा चामलको टिका त अनि बोलाउनु त भएन, अनि अहिले आइस नि भन्नुहुन्छ हजुरले।
यहाँ हेर्न औषधि हेर्छ तेरो दाइको यहाँ। म बिमारी भएको मान्छे, म त यो नगरौँ भनेको,
औषधि ए फेरि हस्पिटल जानुभयो?
घर परिवारमा त टिका लगाइदिने भनेर हौ।
फेरि नगरौँ भनेको, अब त्यही पनि यसले एउटा केक चाहिँ ल्याइदिनु न बाबु।
ठिकै छ त, ठिकै छ। ए अब हामी चाहिँ घर परिवार परिनौँ ल। ठिकै छ भाउजू, आजदेखि मन दुख्यो मलाई। निस्केको हौ म त फेरि।
त्यसो नभन्न बहिनी, तिमी त हामी प्राण हो नि।
आमा कसैले प्राण अरे, कसैले ब्रह्माण्डै हो नि अरे काइला दादाले फेरि यत्तिको।
ए मेरो बहिनी आइपुग्यो, झ्याप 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 झ्याप।
मम्मीले भन्नुभयो कि मलाई र सानीलाई मात्रै बोलाउनु भएको छ भनेर।
कसलाई मैले बोलाएको तँलाई?
मलाई थाहा छ त अन्त। होइन दादा के छ र?
हो, ठिक छ, एकदम ठिक छ।
ठिक छ नि होइन सबै? यत्तिको त हुनु पर्यो नि त।
हो, आज भतिजको बर्थडे अरे, यसो।
बाबाई के छ?
हल्का झ्यापझुप झ्यापझुप दाजुहरूसँग चट्ट लाएर
ठिक लगाइदिनु भन। भयो त नि, किन कताइरहेको त?
हल्ला सुन्नुभयो, हाम्रो यस्तै हो। आज त हामी सबैजना यहाँ खानु।
यहाँ त।
आपा आपा रक्स आपा हो यो आपा सन्चै हुन्छ आपा।
क्या हो मर्छौँ क्या हो यो दिनमा 70 वर्ष पुगेर आज यस्तो।
आमा माछा बुदुनाले जाओस् न एकचोटि, माछा बुदुनाले जाओस् न एकचोटि।
हजुर। ए रसी खोला धमिलो भयो माछा बुदुनाले, जेठीमाथि कान्छी लिएको तिम्रो थुतुनाले, सानो सानो बाखरीको मासु मिठो कान कान, जेठीमाथि कान्छी लिएको थोत्रे बुढा तान तानिया।
धमिलो भयो माछा बुदुनाले, जेठी माथि कान्छी ल्याएको तिम्रो थुतुनाले। या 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 सुन्नुभयो यस्तो नि मलाई यो आपाले नै सिकाउनु भएको क्या, अनि त्यही भएर थाहा छ बवाल छ, कति धेरै
धेरै रियाब चाहिँ धेरै छ मसित है, तर त्यति हो बाबु।
अहिलेलाई यति नै हो ढाड।
कति धेरै आउँछ क्या आपालाई।
मेरो नामै र्यापे बुढा हो।
ऱ्यापे बुढा हो नि डेन्जर। ए यता यस्तो भइरहेको छ बो।
मालामाल भइसक्यो, खानु न अब यहाँ एक दुईवटा चाहिँ। के अरे?
अँ भात खाएर आएको, भात खाएर आएको।
यो सब्जीहरू र यो खानु न, यो सलादहरू तपाईँलाई चाहिँ नि
आउनु त आउँदैन भिडियोमा आउनु न।
उयो सब्जी र अचार मात्रै भान्जालाई।
यो राम्रो हो नि त पाइल्सको लागि। मेरो नन्दलाई पाइल्स छ।
मैले अघि टन्नै खाएको हो भाउजू। आमा
तपाईँले खानु न, चुप लागेर खाऊ,
अचार खानु न बाबा, अचार।
हुन्छ हुन्छ।
अचार चाख्नु। लु लु यहाँ हाल्नु त बहिनीलाई अचार चाहिँ फेरि
हो यहाँ उयो लगाइदिनु।
आमामा लु भयो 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 भयो।
क ख ग छ है बनाएको दामी।
त्यो एक पिस एक पिस कि त धेर भनेको त्यो मासु होइन हड्डीवाला। अनि
दिदी एउटा बटुकामा अचार उयो लगाइदिन्छु सब्जी प्रेमलाई।
नाइ नाइ भाउजू मलाई त्यस्तो नगर्नु न, यहीँ खान्छु एकैचोटि।
यति चाहिँ खानु न हौ बहिनी,
हो त्यति नै त्यति नै। लु भयो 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 भयो।
यो खानु।
Thank you so much.
भित्र जानु न मामुबाट मम्मीबाट।
होइन यहीँ बस्छु।
के अरे बहिनी? ओइ के अरे बहिनी, रमाइलो भइरहेछ नि भदैको बर्थडेमा।
चम्ची चाहिँ बाबा भित्र। प्रेमलाई हो अचार र सब्जी लगाइदिनु न थोरै।
कति मजा पो आउँदो रहेछ यहाँ त।
मजा त नि। अहिले यसमा कागी हान्नुपर्छ है।
ल ओके छ त, हाम्रो त यस्तै हो।
प्रेमलाई हो रिता दिदी, यतिखेर
अस्ति पनि भाउजूकोमा यहाँ के पो भएको, ए पूजा भएको थियो
हिमालको नि हौ, हिमालको बर्थडे गरेको होइन?
सब्जी र अचार हालिदिनु न यो प्रेमलाई।
हिमालको ल पूजामा हौ, पूजामा एकचोटि घरको पूजा हुँदा हामीले सेलरोटीहरू पोलेको यहाँ।
अन्त केमा थाहा छैन नि। यहाँ बटुकामा हौ, भात होइन। थोरै त्यो दुई पिस अनि उयो त्यो धेर भयो भात खाएर आएको अरे।
ए फेरि अब आउँदैछ त रमाइलो पूजा गर्नुपर्छ।
मम्मी म त भित्र गएर खान्छु ल।
ल।
हाम्रो बादल दादा पनि यहाँ एक्लै कुनामा पो दिनु हुँदो रहेछ त हौ। खानु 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 खानु।
भदैको बर्थडे हो नि त गाइस, त्यही भएर अब खानुपर्छ अलिकति भए पनि। म त खाना खाएर आएको थिएँ टन्नै, खाना खाएर भाँडा माझेर सब गरेर आएको थिएँ। तर पनि
दाउरा धेरै चिरे।
हाम्रो गाउँघरमा त कति छुट्टै रमाइलो हुन्छ। अब सानो सानो कार्य हो जे होस् होइन, सबैजना कति रमाइलो क्या, एकैछिनमा केही गर्नै पर्दैन क्या बेसी।
बहिनी, तिमी यता घरतिर छौ?
हजुर दादा, घरतिरै दादा। मेरो गाउँकोहरूले मलाई कसरी देख्नुहुन्न क्या।
अस्ति कहाँ जानु गयो भन्नुहुन्थ्यो माइजूले।
गएर आएको दादा,
दादा बोल्दाखेरि हाँसेर।
म चाहिँ माइला दादा हो क्या। अब माइला दादा त हाँस्नुभयो भने एकजना दा हुनुहुन्छ सनसिल दा भन्ने, त्यस्तै हुनुहुन्छ कसम हाँस। अब नर्मली बोल्नु हुँदा पनि म त हाँसेर मर्छु क्या। अब के विधि मलाई भन्ने लाग्छ लाग्छ इन अ गुड वे, राम्रो वेमा। ओके, दामी अचार हौ, कति हाँस उठ्छ हाँस उठ्छ। माइला दादा हाम्रो माइली भाउजूको हस्बेन्ड।
हिमालय कहाँ गयो? हिमालय
कस्तो मिठो हौ,
मेरो भतिजोलाई
दामी मिठो छ त गाइस।
मेरो भतिजाहरू दुईटा छ नयाँ। यहाँ आइज हिमालय, यहाँ आइज।
यति साह्रो त खानु होइन होला हौ। हो दादा, हो काइला दादा, नबोल्नु हुने मसँग, मैले खाएँ त यही टन्नै।
ओइ बोल्छु खाइ।
ए गाइस, दुई दुईचोटि खाना खाइयो हौ, कसम खाँदिनँ भन्दा भन्दा टन्नै भयो।
नमस्कार, सेवारो सेवा।
कामरी म
मेरो बहिनी आज बर्थडे पार्टीमा अलिकति थोरै खाइयो। मेरो बहिनीले पनि डबल खाइ, मैले पनि डबल खाएँ, माइन्ड नगर्नु है।
त्यस्तो केही माइन्ड गर्दैन, किनभने हामीसँग माइन्डै छैन भन्दा अरे के।
लु अब फेरि राई भाषा बोल्न थालेँ। अब
राई भएर राई भाषा तपाईँलाई आउँदैन, के राई भन्नुहुन्छ? ल नो अफेन्स, सबैलाई आउँदैन, तर आमा आपाहरू सबैलाई आउँछ, दादाहरूलाई चाहिँ किन नआएको भन्ने कुरा क्या।
पकमा खोटाङ जान्छु।
अनि बोकटीलाई खै भातै छैन त अनि।
बर्थडे पार्टी हुन्छ, जेसुकै कार्यक्रम हुन्छ राईको घरमा, तर मेरो लिगी चाहियो।
बहिनी,
बहिनी लिगी सिलिङ, सिलिङ होइन हौ, यो लिगी हो, लिगी।
मेरो नाम लिगे कस्तो रिभिल गरिदिनु भयो कति पछाडि। ए केही छैन, म हालिदिन्छु। निदा ठुलो भएको भाग्यमानी अरे नि त।
खोइ बियर ल्याएको खोइ एउटा ल्याएको
हेर हेर, यी क्यामेरामा बियर माग्नु भएको, राम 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 राम।
बियर होइन हौ बहिनी, एउटा चिसो भनेको। तेरो पनि फापो ज्याला ब्राक
ए त्यस्तो पो हुन्छ हाउडेको,
ल्याङ्न गर्न बहिनी द्याट.
म त हालिदिने हो सब।
ए दाजु लु खानु त।
लु खाम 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 खाम,
खाम खाम खाम, हेलो हाई दुईतिरहरू त खाने अब।
खानु न हजुर पनि।
लु है अन्त तिमीहरू
ओ माइली भाउजू
ल हात धोएर खानु मामा।
हो।
बोगडी मामा कस्तो छ त खाना?
हजुर, ठिकै छ,
ठिकै मिठो छ भन्नु न।
मिठै छ।
भाइलाई
ऊ थाप्नु थाप्नु, चिया आयो, चिया चिया चिया। हो चेस है।
अचार चाहिँ यसले साह्रै मन पराएर खायो।
अचार त लास्टै मिठो रिता दिदी, हजुरले बनाउनु भएको अरे हो।
अब रिता दिदीले कति राम्री त अनि।
अन्त हो कस्तो मिठो भयो रिता दिदी कसम।
हो,
म के के हाल्नुभयो?
तर मायामा हुन पाइन खो।
केही हालेको छुइनँ हो खासै त, त्यही सबै थोक हाल्यौँ, धनियाँ मोल्यौँ, त्यति नै हो।
ल ठिक छ, यत्तिको चाहिँ हो नि। हो अमिलोहरू यताउति ठिक्क मिलेको क्या सबै हो।
नुन खोर्सानी हाल्यौँ, अमिलो हाल्यौँ, त्यति। अझ छोप पनि छैन र पनि। अँ
अनि फेरि यो भर्खर बनाउनु भएको रहेछ नि त, काँक्राको पानी आएको छैन क्या, अनि क्या दामी भयो।
अँ यो त ढिलो बनाएको, अझ यो फत्के बनाएर हाल्यौँ नि त, टमाटरको फत्के, त्यही भएर चाहिँ पानी आयो अलिअलि, नभए सुक्खा थियो, कति राम्रो थियो नि पहिले त।
अँ कस्तो मिठो भयो।
दुई बस्नु न हौ।
साली हजुर पनि खानु न अब त, गर्नु न, म भिडियो गर्दिनँ त। ल जानुहुन्छ यहाँ कति हो बुहारी आउनु।
आउनु आउनु बुहारी, बुहारी खाना खानु बस्नु।
भाउजू ए दाल हाल्नु त भात,
हो बुहारी मामा हुन्छ भाउजू।
हजुर, यहाँ बस्नु,
मै के साह्रो माया हौ।
यहाँ बसेर सबैजना बसेर खाउँ।
खैरी कहाँबाट आयो यो?
खैरी खैरी उहाँ मलाई छोडिदिनु।
त बस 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 बस, खाँदै गरेको ठाउँमा नआऊ, नगर नगर, एकछिन बस ल। सबैलाई मनपर्छ भन्ने हुँदैन नि त, बस न तिमी चाहिँ, बस बस।
खैरी।
मै नि मम्मी यहाँ आएर माम खानु हो।
म खाएर आएको।
उही मैले त डबल खाएँ नि हौ।
म त खाइनँ, म अचारहरू चाहिँ खाएँ, अचार ऊ चिची।
चिची म त टन्नै भयो।
अँ।
उयो चाहिँ भात चाहिँ।
अचारहरू कस्तो हामीले कस्तो टन्नै खाएको भात।
भिन्डी, आलु, मुला, अचार, दाल।
ऊ देख्नुभयो त, तपाईँको बाजेले भात खाए त ऊ सबै उहाँको हाल ल।
ऊ यहाँ ऊ खैरेलाई दिइराख्नु भएको छ बोगटी माम्सले।
अँ।
खानु न, उहाँहरूलाई रक्सी भए पुग्छ।
अन्त।
बाई बाई खैरे। लु गाइस, सबैजना खाना खानुहुँदैछ। अब म त गएर एडिट पनि गर्नु छ। मम्मीहरू एकछिनमा आउनुहोस् ल। दादाले
तेरो पायल चाहिँ मनीको बनाइन्छ।
हेर्नु न हौ दादा।
म त पो भन्छु त हौ।
एन्ड एप्पल अझै ऊ उयो हुन्छ आपा माम खायो। ल बाई बाई। ल ल बाई माइला दादा, बाई बाई। ल सानो भएर सब हाम्रो बमेको दादाको दादाहरू हो नि, माइला दादा, उहाँ काइला दादा, यहाँ साइला दादा। साइला दादाको छोराको बर्थडे आज हो। औषधि हो साह्रै सुहाको औषधि खानु, साह्रै यसरी नै औषधि खानु परिरहेको छ है। है अब त अस्ति सम्झाउनु सम्झाइसकेको हो, अब त यही हो है, औषधि खाएर बस्नुहोस् ल।
ठिकै छ बहिनी, भन् ठिकै छ, अब के भन्नु।
भन्छु नि म त भन्छु। लु काइला दादा छिटो बाइकमा पुऱ्याइदिनु।
मोटर बाइकमा जाउँ कान्छी बुलेट बाइकमा।
यहाँ
तेरा बाबु हिँड्न।
तेरो बाबु हिँड्न होइन, म त हजुरसँग त भर लागेन, म कुदाउँछु, हजुर पछाडि बस्नु।
ल चाबी ला, ला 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 चाबी ला।
बाइक चाबी ल्याउनु। अनि को चाहिँ लिन आउँछ फेरि त्यो बाइक?
म जान्छु तेरो पछाडि।
ल आउनु न त। स्प्लेन्डर कुदाइराख्नु भएको छ हौ दादाले आजकल, के हो? दादाको बाइक पहिला कस्तो राम्रो थियो, म त अब कुदाएर चल्दिनँ हो। ल आउनु। काइला दादाले मलाई ट्रस्ट गर्नुहुन्न जस्तो छ, मेरो विश्वास छैन, छिटो आउनु न। यत्रो घुमाइसकेँ यहाँ। अबे अबे राम्रोसँग यो त भ्याउँदिनँ रहेछु, के गर्नु साथीहरू, हाइटै छैन। यहाँ भिडियो गर्नु एकछिन है बिस्तारै, मैले एउटाले मात्रै उ गरिराखेको छु है।
केले?
बिस्तारै यहाँ भ्लग गर्नु, यसरी समाउनु यसरी
लु हिँड्न त, लु। तेरो भलक के हो कसो हो? लु हिँड्न त, चढ।
एकछिन न हौ, यसरी समाउनु, यसरी, त्यसरी होइन हौ दादा, यसरी समाउनु न, नहल्लाइकन यसरी यहाँ हो, यसरी न, यसरी नहल्लाइकन है।
हेलो ल त ल। मेरो बहिनी लिखी सिलिङ राई निम्टोलमा पार्न।
अनि यसमै त छ
मेरो बहिनी लिखी
यो बाइक त कुदाउन आएन है मलाई त।
के अरे बहिनी तैँले
मजाले गर्नु न यो भिडियो चाहिँ। ओ आँखा, मेरो आँखामा चाहिँ नगर्नु न हौ।
सिलिङ बहिनी ल मेरो बहिनी लिखी अनि म लिखेँ। कस्तो झ्या तेरो आफ्नो झ्या। आइपुग्यो है, आइपुग्यो।
यो यस यहाँ ल्याउनु, यहाँ ल्याउनु।
हेलो म ल भन्न त।
यो बाइक त म त झन्डै परेन, यसलाई त एकैचोटि घचाक घचाक गर्नु परिरहेछ।
सस्तो हो नि त बहिनी, सस्तो हो।
यहाँ ल्याऊ, यो समाउनु,
स्ट्यान्ड लगा न तैँले पहिले यो चाहिँ पर्फेक्ट गर्नुपर्छ क्या बहिनी।
यो त उडाइदिन्छु हौ।
उडाउँछस् तेरो बाबु, अहिले स्टार्टै गर्न आएन, उडाउँछ।
होइन नि त, अब अर्कोमा कुदाउने भए यो त झ्यान झ्यान अर्को त स्टार्ट भइहाल्छ त। ल एनिवेज, ल है एप्पल किनेर आएको। बाई दादा, गुड नाइट।
नेपाली
किनेर आएको होइन, लिएर आएको भदैकोबाट, बर्थडेबाट।
चोरी।
अँ साँच्ची चोरेको चाहिँ भन्नु मिलेन। बाई दादा। ल गाइस, यो भ्लग भोलि बिहान कन्टिन्यू गर्छु। मम्मीहरू चाहिँ एकछिन पछाडि आउनुहुन्छ। यस्तो छ हाम्रो गाउँठाउँमा रमाइलो। बाबा ढोका खोल्नुहोस्, बिहान भेटौँ ल फ्रेस भएर। गाइस गुड मर्निङ भन्नु पनि मिल्दैन अहिले त होइन। म आज बिहान उठेकोदेखि पानी परेको हाम्रो झापामा पुरै। मैले मेरो ब्रडकास्टमा मेरो पुकिजहरूलाई पनि अपडेट गरेको थिएँ। 8:30तिर बिउजेको थिएँ, कस्तो डेन्जर पानी परिरहेको थियो, पुरै पानी पर्यो होइन। अनि फ्रेस भयो ओऱ्यो। मैले 10-11 बजीतिर सार लिएको होला होइन, अहिले बेलुका हुन लागिसक्यो, ओ 4 बज्नु लागिसक्यो। अहिले कन्टिन्यू गर्दैछु, अहिलेसम्म कपाल सुकेको छैन भने पछाडि कस्तो होला। लाइन पनि लाइन बत्ती पनि जाँदै आउँदै जाँदै आउँदै गरेर, तर हामी लाइन त भन्छौँ नि होइन गाइज यतातिर। अनि बत्ती पनि जाँदै आउँदै, लाइन पनि जाँदै आउँदै गर्दै जाँदै आउँदै गर्दै, अनि अहिले अलिअलि पानी रहेको जस्तो होइन। अनि त्यही भएर यहाँ हेर्नु यस्तो भएको छ, पानी परेर परेर ए यस्तो भएको छ। तिमी चाहिँ मलाई पर्खेको नपर्ख आज ल है, पानी परिरहेको छ नि त, जाऊ पर गएर बस। हो यस्तो पानी परिरहेको छ अनि दिनभरि भ्लग कन्टिन्यू गरिनँ, तर केही छैन। यहाँ आउनु न मम्मी, दिनभरि पानी पऱ्यो है आज त।
पानी परेर सुत्दा सुत्दा।
मैले उयो गर्छु, के गर्ने सोचेको छु भने आज गेम खेल्ने ल।
के को गेम?
मैले एउटा सोचेको छु जे भए पनि।
ल, बाबा र म कि सबैजना?
अहिले एकछिनमा बाबा जानु हुँदाखेरि सबै भरे हेरौँ न कस्तो के हुन्छ। रक पेपर सिजर चाहिँ होइन, पानी परिरहेको छ यस्तो भयो होइन, त्यो पनि स्टे ट्युन। त्यसको लागि आजको गेम अब फर्स्ट फ्यामिली गेम कस्तो हुन्छ आज होइन।
त्यो नि खेल्नुपर्छ एक दिन।
अनि बलुन लिनु पठाउँछु बाबालाई, अहिले सानी लिनु जानु हुँदाखेरि क्या लिएर आउनु भन्नुपर्छ। त्यसपछि भरे फुलाएर भइहाल्छ। जे होस् भ्लग त स्किप हुँदैन, गर्नु हुँदैन, झन् घरमा आउँदाखेरि त हुँदैन हुँदैन हुँदैन।
हुँदैन। थोरै थोरै भए पनि।
अब कति भन्नुहुन्छ नि हौ, नानाको भ्लग नहेरी निन्द्रै लाग्दैन, बहिनीको भ्लग नहेरी खाना खानै मन लाग्दैन, त्यस्तो माया गर्नुहुन्छ। अन्त यो फुल कति राम्रो भएछ है, कति राम्रो छ हेर्नु न। यस्तै रहेको भए अरू पनि कति दामी हुन्थ्यो ढकमक्क। मलाई भोक लाग्यो अब चाहिँ। आज मलाई नि होइन अचम्मै बिहान उठेर खाना खाएँ अनि 4 बजीतिर मात्रै भोक लाग्यो क्या। अहिले म पनि बजार जानु सक्थेँ कि, तर जानु मन लागेन। के जानु, आनन्दले घरमा यस्तो चिलमा बस्नु पाउँदाखेरि। म बेला यो बिहान खान्थेँ कि, अहिले चाहिँ फेरि एक्कासी भोक लागि निस्क्यो। अनि के खाम के खाम भयो, मम्मीहरूले चाहिँ चाउचाउहरू खानुभयो, म नखाएको।
तिमी त्यसमा किन बोलेको?
बाबा नबिर्सिने बलुन ल्याउनु। खानुहुन्न?
अहिले एउटा बिस्कुट खायो।
मन पर्दैन हजुरहरूलाई त?
यो अस्ति गर्ने एक त ब्याङ्कै।
टोमेटो भयो। अब चाहिँ बेलुकाको म खाना पकाउँछु कि, अनि मम्मीलाई मासु खानु मन लाग्यो अरे, मम्मी बाबालाई। सो हामी जानु आँटेको। सानीलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ। लु होइन त, बाबालाई मन परेको छैन, मम्मीलाई चाहिँ हो आज खासमा। अनि मासु खाऊँ न भनेर भन्नुभयो। सो मैले लिन जाँदैछु बाबासँग। कि पानी पर्यो सारा, छाना बज्यो गरारा, मनमा उठ्यो आज मेरो उमङ्गको लहरा। माली भाउजू म आइहालेँ। हिजोको सपना आज भएछ विपना। गाइस बाबा चाहिँ सानी लिन जानुभएको छ, पानी पो पर्नु थाल्यो, त्यही भएर मलाई पानी पर्छ भनेर थाहा थियो नि त। अनि छाता लिएर आएको छु, मसँग छत्री हुँदा हुँदै मलाई टेन्सनै। मलाई एक केजी ठुल्बा। हेलो, कपालै आज दिनभरिमा पनि सुकेको छैन। म ड्रायर युज नगरेको भए कति कपाललाई पनि उयो दिनु हौ, बरु नेचुरली सुकोस्। मलाई चाहिँ नेचुरली सुकेको मनपर्छ। अब हतारको बेला त ड्रायर युज गरिन्छ होइन, अनि छोडिदिएको कपालै सिक सिक भइरहेको छ। पानी परेको बेलामा यसरी हिँड्नु पनि छुट्टै मजा आउँछ नि। अनि त्यस पछाडि यो रेनको साउन्ड हुन्छ नि। अम्बो बिहान म उठ्दाखेरि अब मजाले नै उठिसकेको थिएन। मेरो अलार्म चाहिँ 9 बजे 10 बजेहरूको हुन्छ नि। अब अलार्म चाहिँ 9 बजे 10 बजेहरूको चाहिँ कसले लाउँछ भन्दाखेरि सिजलिङ रोहिणीले। अन्त अलार्मभन्दा अगाडि बिउजेँ, 9 बजेको थियो तर म 8:30तिर नै बिउजेँ क्या। यस्तो मजाको पानी पर्दै थियो अम्बो क्या, एकछिन आधी घन्टा सुत्छु भनेको त फेरि झन्डै 1.5 घन्टा जति सुती पठाएछु कि। अन्त फेरि छिटो छिटो उठेर कामहरू सबै गरेँ ओरेँ। अनि त्यस पछाडि आज मजा त आयो, तर दिनभरि पानी परिरहेछ। सबैजनाले कति पानी परेको कति पानी परेको मात्रै भनिराख्नु भएको छ क्या। अब खै के विधि परेको परेको त, किन भन्दाखेरि अहिले त खासमा त पानी पर्ने सिजन पनि होइन नि त कि, तर पनि अब खै के भएर परेको पर्नु चाहिँ परे सबैतिर नै होइन होला, सबैतिर नै होला। किन भन्दा हाम्रो झापामा मात्रै यसरी परेको त होइन। लाइब्रेरीलाई राम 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 राम। यो हाँसहरूलाई चाहिँ कस्तो मजा आउँछ हौ पानी पर्दाखेरि, यिनीहरू जहिले पनि भिजिरहेको हुन्छ। ओ हाँसहरू, तिमीहरूलाई भिज्नु मजा आउँदैछ? ओ हाँसहरू, तिमीहरूलाई मजा आउँदैछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा जति रहेछ ऊ परतिर पनि। अब पछि नि होइन यो रेनी सिजनमा बर्खाको टाइममा यहाँ यति धेरै माछा निस्किन्छ, यति धेरै माछा निस्किन्छ। यो पानी सबै बगेर आए पछाडि यहाँ माछा थाप्छ सबले। अब गएर म चाहिँ मासु पकाउनु थालिहाल्छु। फेरि घरमा खानु मन लागेको छ भनेर भन्नुभए पछाडि त बनाइदिनु मन परिहाल्छ क्या। सधैँ चाहिँ होइन म ढाँट्दिनँ, तर प्रायः जसो म बनाइदिन्छु। मलाई त्यस्तो खानै मन छैन मासु होइन, तर पनि अब मम्मीहरूलाई खानु मन लाग्यो भने पछाडि ओके। ठुलो ठुलो पानी पर्न थाल्यो। ला मेरो बाबा र सानी कसरी आउनुहुन्छ होला अब सबै भिजेर। पानी पर्यो सरर, खोला बग्यो भिज्यो मुनि, मेरो ट्राउजर झन् सबै भिज्यो। आ भिजोस् है, हाल्दै हो। ओ ओ हेर झन् ठुलो ठुलो पानी पर्यो। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ औ हेलो भदै, हेलो गर्नु न, खै हाई गरेको हाई। मलाई पानीमा भिज्नु चाहिँ मन चाहिँ पर्छ, तर होस् भिज्दिनँ। हजुरहरूलाई हेर्दा कस्तो लाग्दैछ पानी पर्दा? ओ निरु कहाँ कुदेको? मेरो घर आउनु आँट्यो। यो गेट देख्नुभयो पछाडि यो गेटको ठ्याक्कै सिधा अगाडि मेरो घर। पानी आयो, पानी आयो, मासु। आफू चाहिँ घरमा बसिहाल्नु भएर क्या मजा आउँदैछ होला है। लाइन आयो,
कता मजा हौ, नानीहरू हुन्छ नि।
आयो आयो आयो, त्यही त भन्दैछु त नि।
कस्तो नहेरी हिँडेको, त्यसमा चिप्लो भने त गयो त।
अब त्यस्तै यहाँ छिटो न, छाता पनि बन्द गर्नु न।
उयो नि अब बाबालाई रेनकोट लगेर जानु भनेको, बाबा पनि फेरि सुन्ने होइन है।
अटेरी हो नि त बाबा।
आफू रेनकोट लगायो अनि नानीहरूलाई त सफारीमा ल्याउँदा नि हुन्छ नि त।
रेनकोट ठिकै छ।
खै त अहिले सफारीमा ज्ञानीलाई बोलाएर सफारीमा पठाएर आएको।
बुढीको कुरा मम्मी यहाँ हेर्न आउनु न, बुढीको कुरा नसुन्दा कस्तो हुन्छ। मम्मी मम्मी हेर्न आउनु नै। अमै नि बलुन ल्याउनु भएको।
सफारीमा अनि कसले मैले भनेको किन नसुनेको?
ला ला
रेनकोट चाहिँ खोइ,
के कोट रे?
रेनकोट।
रेनकोट तिमीले उहाँ घरभित्र कहाँभित्र हालिदिएको थियौ?
अनि र पनि अनि मैले अघि भनेको तपाईँ रेनकोट बोक्नु नानीहरूले सफारीमा भनेको होइन?
तिमीलाई निकाल्न झन्झट हुन्छ भनेर नि।
आमै नि त भिजेर आउनु भयो। लु लुगा चेन्ज गरिहाल्नु।
बोक्दिनँ म।
ए बोक न यार, अहिले भरे फेरि खै खै फोन भन्यो भने म त हान्दिनँ नि।
त्यो त मेरो टिकटक हालेको दिन मात्रै मान्छे लाइकै गरिदिँदैन। त्यो त एकदम है साथी हो, उयो के अरे आफ्नो बोले कस्तो बुढाहरूले
मेरो टिकटै ए टिकट। घाम पानी घाम पानी घाम पानी घाम पानी घाम पानी स्यालको बे कुकुर जन्ती बिरालो बाहुन हे हो। असिना झर्दैछ सानी, भात झऱ्यो, भात भात टिपेर आउनु, टिपेर।
लुगा भिज्छ,
हामी सानोमा यस्तो असिना टिप्नु क्या कुद्थ्यौँ।
लुगा भिज्छ।
वा अझै धेरै पर्नु नि असिना।
अँ घरको सबै भिजो हुन्छ तेरो बाजेको।
ए सरी Sorry sorry sorry. भात झऱ्यो, भात भात भात।
लुगा भिज्छ, लुगा नसुनेको बेलामा
कस्तो मजा आउँदैछ उसलाई।
चिसो लाग्छ पो त के को अहिलेको त। आइज
लाउनु चिसो लाग्छ अरे सानी, खुट्टा पुसेर बस्नु है। खै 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 ए
ओरसान यहाँ पखेटा फिजाउनु त, फुलचापमा फुटो अब पखेटा फिजाउनु न।
किन पखेर? बाबा
यताले यताले
बुढी हेर्नु न बाबाको।
त्यो कता पर्दैछ क्या
बाबा के खानु? मासु खानु। त्यो मासु राम्रोसँग रोस्ट भएको छैन हौ। छ्या बाबा, त्यो मासु राम्रोसँग रोस्ट भएको छैन।
मौ चोरेर
खेल्ने
गेम अहिले एकछिनमा हौ।
नाना भन्नुहोस् न।
बलुनवाला क्या, बलुन फुटाउनेवाला।
ए जितो भने के पाइन्छ नाना?
पैसा
कति रुपियाँ?
1000। गाइज अरू बेला चाहिँ मैले यसरी रोस्ट नगरिकनै पकाउँथेँ कि हल्का मात्रै तारेर निकालेको, त्यस्तो धेरै पनि होइन। मम्मीलाई फेरि यस्तै मनपर्छ नि त, सो उहाँको पनि गरिदिएको अनि मेरो स्टाइलले पनि पकाउँछु। अन्त यहाँ चाहिँ एन्जलाको भ्लग प्ले भइरहेको छ हो, हेर्दिनँ तर सबैको यस्तै प्ले गरेर हो। मम्मीले पनि यहाँ प्ले गरेर छोडिदिनुहुन्छ, मेरो पनि त्यस्तै गर्छु। अनि हुँदैछ है आजको कुक सिजलिङ रोहिणी। ल गाइस अब यो पनि हल्का तारिसक्यो होइन। अनि यहाँ जिन्जर गार्लिक पेस्ट पनि रेडी। अब खाना बसाइदिन्छु पहिला च्याट्टा लाएर। कसरी बसाइदिन्छ अरे खाना? च्याट्टा लाएर। यो मम्मीलाई मैले अस्ति एप्रोन ल्याइदिएको थिएँ होइन, अब मम्मीलाई नै ल्याइदिएको थिएँ त भन्नु पऱ्यो नि, आफू त किचनमा त्यस्तो धेरै भएन नि, कहिले कहिले यसरी हो। अनि यस्तो भइसकेको रहेछ कि यो अर्को ल्याइदिनु पऱ्यो राम्रोवाला। यो पनि राम्रैवाला थियो तर धेरै भयो नि त। यो एप्रोनको कुरा गरेको मम्मी। अनि मलाई साँच्ची कि ला चिसो हातले छुएँ यार। यो वाला लाइटर युज नगर्नु भन्नुहुँदै थियो कमेन्टमा।
यहाँ त पानी हुनुपर्छ त्यो ढोका मात्रै लागेको
के चाहिँ ल खाना रेडी, अब चिकन बनाऊँ ल। Chicken banana, chicken banana. Roast गरेकै तेल हालिदिन्छु अलिकति। आज म ग्रेभीवाला बनाऊँ कि हल्का जस्तो भए पनि ल। दिमाग कहाँ छ सिजलिङ दिमाग? मैले धन्न यो अलरेडी उयो भइसकेको तेल थियो र होइन, ग्यासै अन नगरिकन तेल हालेको छु के। के भएको? पलट तेरा ध्यान किधर है, ये तेरा हीरो इधर है। अब यसरी सामानहरू फेरि एकछिन जति चाहिँ भेट्छ। मम्मी मेथी कहाँ छ? यसरी
मेथी पड्काउने, मेथी लाउने।
अँ कस्तो होला मम्मी, ग्यास अन नगरिकन कराई बसाएर तेल हालेछु।
ए राम्रै हो।
किचनमा त कपाल त बाँध्नु पर्ने थियो, तर मेरो अहिले होइन त्यस्तो धेरै हेयरफल हुँदैन ल। मेथी पनि छ, यी पड्काउने मसला यहाँ इधर है, इधर है, इधर इधर इधर, मसला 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 मसला, मलाई धेरै नचला, मेरो हातमा घाउ छ, तँलाई कुट्ने दाउ छ। कसलाई कुट्ने दाउ छ? कसैलाई कुट्ने दाउ छैन हौ, डर लाग्छ मलाई। सेफ मोड अन। सिजलिङ रोहिणीको भात पाक्दैछ, भात अब पाक्छ। सिजलिङ रोहिणीको मासु, सिजलिङ रोहिणीको मासु होइन। आँखाभरि आँसु, मोमोभित्र मासु, तिम्रो छोरी फकाइलान्छु, नरिसाउ है सासु। यो यो ए म त केटी हो नि त है। आँखाभरि आँसु, मोमोभित्र मासु, तिम्रो छोरा फकाइलान्छु, नरिसाउ है सासु। यो यो डरे पनि केही हुँदैन नि, घरमै खाने हो भन्नु अरेका फेरि बच्चा फेरि कतिले मरे होलान् कोही त आरिसले जलेर। यो अलरेडी रोस्ट गरिसकेको छ कि मलाई चाहिँ यतिकै पकाउनु मन पर्थ्यो, तर ठिकै छ, नत्र भए कति पानी निक्लेर निक्लेर पर्खिनु पर्थ्यो। अब त्यति धेरै पानी निक्लिँदैन, किनभने यसलाई अलिकति तारिसकेको छ, तारिसकेको छ, तारिसकेको छ, तारिसकेको छ। मेरो त कार्डियो, म त कसम किचनमै हुँदा पनि मजाले यताउता गरेर मेरो त कार्डियो यतिकै हुन्छ हौ। तर म गर्दिनँ, म अल्छी छु। म अल्छी भएको पनि होइन, तर म अल्छी छुइनँ। सिजलिङ रोहिणी बौलाइस, कहिले चाहिँ बौलाएको थिइनस् रौ, तर त यस्तै होस्। यसरी चाहिँ चेप्दा हुन्थ्यो होला होइन, तर मसँग चिम्टी नै छैन, सो यतिकै छोडिदिन्छु ल। हस् हस् भन्नुहोस् त। हाम्रो मनमा गीत गाउनु त जान्दिनँ पो, तर पनि यतिकै गुनगुनाइराखेको हुन्छु। नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। पहिला त मलाई यतिहरू काट्नु पनि आउँदैन थियो, पकाइराख्यो भने त आउँछ है, जा अब भन्नु मनपर्छ हो। कसम भनेको कसरी पकाउँछ होला, के गर्छ होला जस्तै आउँथ्यो। एच अहिले त घरिघरि चान्स पे डान्स हानिदिन्छु। चान्स पे डान्स भनेको हो होइन, यसरी मम्मीलाई पालो दिनुपर्छ कहिले कहिले, मजा आएको। हामी गेम पनि पो खेल्ने हो त। उही आज दिनैभरि जस्तो नै पानी पऱ्यो हाम्रो झापामा त। हजुरहरूकोतिर के कस्तो भयो कि गाइज? हाम्रोमा त राम कस्तो चाहिँ हो अन्त, असिना त पर्दै थियो अन्त अघि। ए मैले भ्लग गरेँ त अलिकति है। Someone told me long ago, there's a calm before the storm. I know. La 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 la. No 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 no. त्यही भएर म एकछिनमा अहिले पानी लाएर उमालिदिन्छु, हेर्नु ल अब, नत्र चट्ट लगाएर ग्रेभी बनाउँदा हुन्थ्यो। टमाटर पनि काटिदिउँ हस्। सिटी लाग्नु आँट्यो। 1 2 3 गो! छिटो न। ये चुप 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 चुप। मम्मी एक सिटीमा पाक्छ। म त हजुरहरूसँग बोल्दा बोल्दै यत्तिकै अब कस्तो क्या, म यसरी बोल्दाखेरि नि होइन कस्तो के के रिप्लाईहरू गर्नु मन पर्दैन हजुरहरूलाई? मनपर्छ है।
म एक्लै बाउलाई यस्तो बोलिरहेको हुन्छु, अब के चाहिँ गर्नु त नि? अब यो स्क्रिन टाइम भए पो यता र उताबाट बोल्दै बस्नु। ए, एक दिन युट्युबमा पनि लाइभ आउनु पर्यो है, कस्तो के छ विचार? अन्त टाइम तोक्यो, अन्त त्यति बेला चाहिँ चट्ट लाएर अब कतिजनाको टिकटक हुँदैन, कतिजनाको इन्स्टाग्राम हुँदैन, अब टिकटकहरूतिर त लाइभ जानु मिल्छ, कहिले कहिले गइ पनि राखिएको हुन्छ होइन। अब कस्तो हुन्छ भन्दाखेरि इन्डियाहरूतिर कता कता टिकटकहरू पनि चल्दैन, सबैले इन्स्टाग्राम चलाउनुहुन्छ भन्ने पनि छैन। अनि युट्युबमा लाइभ बस्यो, अन्त के के क्वेसनहरू गर्नुहुन्छ अनि त्यहाँ बोलिन्छ पनि है। त्यस्तो गर्नु पऱ्यो है एक दिन। हुन्छ भन्नुहोस् न हौ। खै मैले सुनिनँ त हुन्छ भन्नुभएको, मैले सुन्नु परेन, मलाई चाहिँ कसरी थाहा हुन्छ अन्त। टाढा टाढा जानु छु साथी, एक फेर हाँसिदेऊ बितिसकेको। कस्तो हुँदैछ मेरो मासु? यो क्यामेरामा त के देख्छ देख्छ हौ, लाइट नपुगेर हो कि के हो। प्याज स्याज हालेर चाहिँ अब राखिरहेको छु ल। गाइस, मेरो मासु, कुखुराको मासु कुन स्टेपमा पुग्यो भन्दाखेरि जिन्जर गार्लिक पेस्ट हालेँ, अन्त अब एकछिन त्यसलाई पकाउनु पर्ने हुन्छ मसला, अनि त्यस पछाडि फेरि एकछिन पछाडि टमाटर हाल्नुपर्छ, लास्टमा भनेको धनियाँ, त्यही धनियाँ टिप्नु जाँदैछु। सर्पले ठ्वाङ्ग हानिदियो भने सकियो। डरलाग्दो यसरी हेरेको छ। धनियाँ टिप्छु ल एकछिन, लाइट अन गरेर देखिनँ मैले। यस्तो स्पिडमा चुटाएर ल्याएँ कि अँध्यारोमा राम्रोसँग केही पनि त देखेन, झडाप झुडुप गरेर आएको क्या। स्याट्ट लाएर धनियाँ काटिदिउँ, अहिले टमाटरहरू पनि हाल्छ कि गाइस। अब त्यसलाई हल्का छोपेर त्यो उयो भइसक्यो, पाके पछाडि त्यसलाई म्यास गरिदिनुपर्छ। यस्तो गऱ्यो, यता गऱ्यो, उता गऱ्यो। अझै पनि टमाटर पाकेको छैन, कस्तो मिठो बास्ना आयो है है। गाइस, मेरो चिकन सुप रेडी। मैले यो सुप हालिदिएको, फर्स्टमा चाहिँ ग्रेभी दामी भएको थियो तर दालै बनाएन क्या, त्यही भएर चाहिँ यही सुप, अन्त त्यस पछाडि पानी पनि परिरहेछ नि त मजाले कि, त्यही भएर चाहिँ सुपवाला ल। मिठो बास्ना चाहिँ आइरहेको छ। कस्तो बनाएँ, दामी नै छ हौ। ल यहाँ बाबा चाहिँ खाइसक्नुभयो। बाबा कैसा हुआ मासु? अच्छा दामी, नुन पनि ठिक्क भएछ?
ठिक्क भएछ, धेर छैन।
ओके, देख्नुभयो यो दाल नबनाएको योसँग कस्तो ठिक्क भयो त नि। अन्त आफै पनि भन्नु सक्छु कसरी भयो भनेर। अनि बिहानको यहाँ यी उयो पनि राखेको छ कि तिते करेला पनि, मलाई त मनपर्छ करेलाको सब्जी फेरि हो, करेला पनि साइडमा हाल्ने, तर त्योभन्दा अगाडि
मासु खानु।
मासु टेस्ट गर्ने हो, अनि म भन्छु कि कस्तो बनायो भनेर।
रोशन,
मलाई त नहालिदिने, मलाई धेरै मनपर्छ।
ग्रेभी हालिदिन्छ।
म यहाँ कराईमा खानु। सानी माम अलिक खाने कि त्यति नै? ए रोशन माम, म यहाँ कराईमा खानु भएन।
यति मिठो त नबना न हौ सिजलिङ नि।
ए साथी, अघि पो हाल्नु नि बिर्सेँ।
यति त खान्छु होला।
के भन्नु लाग्नु भएको थियो सानीले? म कस्तो अन्त कराईमा खानु भन्नु के चाहिँ अरे सानी, भन्नु न के भन्न लाग्नु भएको?
आज नै होइन, नखेल्ने नाना त्यो बेलुन फुटाउने।
अब हेरौँ न, चिसो चिसो भइरहेछ, बरु भोलि गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ है।
भोलि आज
भोलि स्कुल गइहाल्छ यो।
मम्मी र बाबालाई हो नि त।
ए।
बाबा आज कि भोलि भन्नुहोस् त?
भोलि
भोलि? ओके, भोलि भइहाल्छ नि हौ।
भोलि त बडो जान्छ।
बेलुका खाना पनि भइहाल्छ नि।
अन्त
भोलि त यसलाई सब खतरा सपिङ गराउनु पर्ने छ।
ए मैले हजुरलाई एउटा सरप्राइज पनि अर्डर गरिदिएको छु भोलि ल।
ल।
मैले मम्मीलाई केही अर्डर गरिदिएको छु, यो नभन्दा पनि हुन्थ्यो होला, तर अब भनिहालेँ, भोलि आइपुग्छ होला, म हजुरहरूलाई पनि देखाउँछु ल।
ल गाइज, आज चाहिँ हामीले खासमा गेम खेल्ने भनेको थियौँ होइन, तर दिनभरि जस्तै पानी पऱ्यो कसम भनेको। मैले धन्न हिजो बेलुका नै भ्लग स्टार्ट गरेको छु। अनि त्यस पछाडि त्यही हो, डिनर बनाएँ, ओरेँ, खायौँ, ओऱ्यौँ, डिनर गऱ्यौँ, सक्यो होइन। अनि त्यस पछाडि गेम खेल्ने भनेको थियौँ। अब पानी परेर कस्तो भइरहेको थियो, प्लस त्यो चिसो भएर होला गुटुमुटु सुतिहालौँ जस्तो लागेको के। भिडियो एन्ड गर्नुभन्दा अगाडि चाहिँ तिनवटा कमेन्ट पढिहाल्छु हस्। अजिला गुरुङजीले लेख्नु भएको छ, "मेरो प्यारी सिजलिङ बहिनी, मेरो पनि कमेन्ट हेर्नुहोस् न है" भनेर लेख्नुभएको रहेछ। हजुरको कमेन्ट पनि हेरेँ, plus thank you so much। किन भन्दाखेरि अब हामीलाई थाहा हुन्छ नि त हजुरहरूले कतिवटा कमेन्ट गर्नुभएको छ। हजुरले त 100+ कमेन्ट गर्नुभएको रहेछ क्या मेरो भ्लगमा। Thank you, thank you, thank you so much, मेरो एकदम रेगुलर भ्युवर, मेरो जेन्युन भ्युवर भइदिनु भएकोमा। अनि प्लस सधैँ कमेन्ट गर्नुपर्छ भन्ने पनि छैन कि अब हुन्छ नि, रेगुलर भ्युवर हो भन्दैमा सबै गर्नु पनि पर्ने पनि छैन। कतिजना त एकदम रेगुलर हुनुहुन्छ तर पनि कमेन्ट गर्नुहुन्न है। हो कि नै भन्नु त? हेरिदिनु भएको नै त्यही हो, साथ सपोर्ट माया भनेकै त्यही हो। अनि हजुरको कमेन्ट, यति धेरै कमेन्टहरूको लागि धेरै धेरै धन्यवाद। अन्त ठ्याक्क मैले नोटिस गरेँ, सो मैले यो स्क्रिनसट लिइहालेँ है। अन्त अर्को कमेन्ट is from Shankar लामा। उहाँले लेख्नुभएको छ, "सिजलिङ नाना, अब कपाल नकाट्नु ल, लङ हेयरमा हेर्न मन छ" भनेर भन्नुभएको रहेछ। हुन्छ, म भर्सक चाहिँ काट्दिनँ, तर मेरो हल्का त्यो अस्ति त्यो ड्राई भएको छ कि, जस्ट गऱ्यो भने पनि हल्का ट्रिम गर्छु म। अब यसपालि चाहिँ कपाल लामो नै राखौँ न है, किनभने मेरो युट्युब फ्यामिलीलाई पनि सर्ट पनि मन पराउनुहुन्छ, लङ पनि मन पराउनुहुन्छ, ठिक्कको पनि मन पराउनुहुन्छ, तर पनि लङ हेयरमा हेर्न मन छ। ओके ल, यसपालि चाहिँ लङ हेयरै राख्छु हस्। अन्त अर्को कमेन्ट is from Lisang वाइबाजी। उहाँले लेख्नुभएको छ, "गेम चाहिँ बाबालाई पनि खेलाउनु पर्छ है" भनेर। स्योर स्योर, बाबा पनि खेल्नुहुन्छ, बाबा मम्मी हामी सबै खेल्ने, त्यसको लागि स्टे ट्युन। अनि हजुरहरूकोतिर वेदर अपडेट त अब त्यस्तै होला, पानी पर्दैछ होला, घरि घाम लाग्दैछ होला, घरि हावाहुरी त्यस्तै है। हाम्रो त पानी पनि पऱ्यो, असिना पनि अलिअलि झऱ्यो। त्यही हो, आजको भ्लग पनि अब घरमै भयो। घरमा हुँदाखेरि मलाई त्यस्तो कहीँ जानु पनि पर्दैन, देख्नुभयो, म बाहिर निस्किनु पनि पर्दैन क्या, घरमै भएर हुन्छ यत्तिकै। अनि फेरि पनि भोलिको भ्लगमा भेटौँला। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, जे होला होला, बाई।